अर्ग्यानिक माछा हजुरको चाहिँ हाम्रो एकसिङ डाँडामा पाउने जिगना माछा भन्छ है। हेर्नु त यहाँ, हेर्नु न, यहाँ गहुँहरूको सिजन हो, खतरा देखिरहेको गहुँ चाहिँ। हाम्रो खेत चाहिँ यता माथिनिर छ हजुरको चाहिँ। अनि हामीले चाहिँ अब भर्खर मल बोकेको। यहाँ पारी गहुँहरू चाहिँ मिठो लाग्यो कि। अनि हाम्रो चाहिँ यहाँ चार पाँचवटा खेत छ यता पारी चाहिँ। अनि यतातिर छ अरू खेत चाहिँ, अरू खेत चाहिँ अब बाजिसक्यो, एउटा मात्रै खेत छ। यहाँ चाहिँ हाम्रो खोला छ कि। अनि यहाँ हामी चाहिँ खोलामा चाहिँ माछा मार्न आएको। अनि हामीले चाहिँ यहाँ चाहिँ माछा मार्छौँ, जलुकाहरू पाउँछ। यहाँ मम्मी हुनुहुन्छ, उतातिर मामा हुनुहुन्छ। अनि हामीले चाहिँ अब सिल गराएर माछा मार्ने गर्नु आउँदैन र चाहिँ मामा हुनुहुन्छ। मामाले नि आज मल बोक्नुभयो। नै उहाँ तल छ टेक्ने, यहाँ टेकेर त्यहाँ खन्याको फेडा टेकेर। यो हाम्रो पुल हो कि।
अर्ग्यानिक पुल के?
ल ल ल, सिल गराउँदैछ दाइले हो। सिल छ नि होइन, यो सिलमा चाहिँ हामीले गडेउला उन्छौँ, त्यसपछि हामीले माछा मार्छौँ कि हजुरलाई देखाउँछु अहिले चाहिँ अर्ग्यानिक तरिकाले जिगना माछा मार्ने तरिका। यहाँ चाहिँ खोला छ, चाहिँ हामीले चाहिँ यहाँ गडेउला खोज्ने हो। मामाहरूले चाहिँ यहाँ जलुका दिनु भएको, यो चाहिँ अर्ग्यानिक, यो जलुका खानुहुन्छ कि।
आहा, यो खतरा के अर्ग्यानिक यो।
उहाँ पनि रहेछ ऊ मामा, उहाँ सानो ऊ टुसा टुसा टिप्नु भएको, कति धेरै जलुका हेर्नु त।
ए हेर्न कति दामी।
मम्मी नि हुनुहुन्छ है। जलुका टिप्ने, माछा मार्ने गर्ने। हामीले चाहिँ यो भाँडामा माछा लिएर जाने यो ट्याङ्करमा चाहिँ। आज हामीले चाहिँ यहाँ माछाको लागि चाहिँ चारो उन्दैछौँ। यहाँ मामाले नि उन्दै हुनुहुन्छ, त्यहाँ ऊ सिल त्यत्तिको उनिसक्नु भएको।
ए यहाँ
यसरी उनिन्छ है। हामीले चाहिँ यहाँ यो अब यो गडेउला उन्ने छ होइन, अनि यो गडेउला उनेपछि माछाले खान आउँछ कि रमा यसरी राखेपछि अनि तान्ने हजुरलाई पनि देखाउँछु।
उल्टो पो उन्ने हो क्या।
हजुर यसरी सुल्टे उन्दै जानु न। सिल उन्ने भन्छ यसलाई चाहिँ होइन, सिल चाहिँ त्यसरी उनिन्छ हजुरको। त्यहाँ हेर्न सक्नुहुन्छ हजुरले चाहिँ मजाले चाहिँ। हजुर गडेउलालाई सर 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 उनेर चाहिँ माछाले खान्छ कि यो गडेउला चाहिँ एकदमै। अनि हामी चाहिँ अहिले यो पचरोट खोला भन्छ, अनि यो पचरोट खोलामा चाहिँ हामी चाहिँ माछा मार्न आयौँ। खास चाहिँ मल बोकेको हो, एकुन खेप मल लिएर आयौँ हामी पाँचजना, मम्मी बाबा अनि मामा दाइ र म भएर। अनि त्यसपछि मम्मीहरूले चाहिँ घाँस काट्नु भयो। अनि हामी चाहिँ यसो आएको बेलामा चाहिँ माछा मारौँ, यसो रमाइलो गरौँ भनेर चाहिँ। अनि त्यसपछि चाहिँ हामी मामा भान्जा भएर चाहिँ अहिले चाहिँ माछा मार्नलाई चाहिँ हामीले चाहिँ यहाँ सिल उन्दैछौँ। यता मामा हुनुहुन्छ सिल उन्नेमा चाहिँ। अनि त्यसपछि यतानिर चाहिँ ए गडेउला यति उनिसक्यौँ हामीले चाहिँ। अनि त्यसपछि यहाँ जिकना माछा पाउँछ। ए मामाले नि उन्नु भएको यत्रो सिल। यता हेरिदिनु त मामा। हामी चाहिँ अब मामाले नि माछा मार्नुहुन्छ आज चाहिँ यहाँ। अनि यहाँ दाइले पनि अर्को सिल उन्ने, हामीले चाहिँ तिनवटा सिल उनिरहौँ। अनि त्यसपछि यहाँ चाहिँ जिकना माछा पाउँछ, यस्तो र हुन्छ हजुरको चाहिँ, यस्तो रहरमा चाहिँ यति बुढी औँठा जत्रो माछाहरू पाउँछ। त्यसपछि त्यो जिकना माछा भन्छ त्यसलाई चाहिँ। अनि असला चाहिँ अहिले तल तल पाउँछ, हामी चाहिँ तल जाँदैनौँ। अनि यसो 1-2 घन्टा खेल्छौँ। अनि त्यसपछि चाहिँ माछाहरू के कति मर्छ हजुरलाई देखाउँछु उहाँ गएर चाहिँ। अनि माछा नि कसरी मारिन्छ भने हजुरलाई पनि देखाउँछु है मैले चाहिँ आज चाहिँ। हामीले चाहिँ अब यहाँ तिनवटा सिल उनेछौँ। यो तिनवटा सिलमा मध्ये चाहिँ माछा कति मर्छ यति गडेउलाले चाहिँ अब हेरौँ है त गाइजहरू। हजुरलाई नि देखाउँछु मैले चाहिँ अब माछा कतिको मर्छ, कतिको हामीले मार्न सकिन्छ भनेर। मैले पनि धेरै वर्षपछि चाहिँ आज चाहिँ यो माछा मार्दैछु कि हजुरको चाहिँ। हेर्नु त गडेउलाहरू कति धेरै छ। ओहो हो, अलि ठुलो पातमा लिएर जानु पर्यो।
आहा, ल यत्रो हुनु पऱ्यो कि।
हामी चाहिँ अब गडेउलाहरू नि उनिसक्यो। अब माछा मार्नुको लागि चाहिँ यहाँ टिफिन छ होइन। यहाँ चाहिँ हामीले दुईवटा गङ्गटा पनि छोपिसकेको छौँ कि। त्यहाँ गङ्गटा चाहिँ अब यहाँ देखाउनुहुन्थ्यो हजुरलाई। यहाँ गङ्गटा पनि यहाँ भइसक्यो, हामीले दुईवटा पाइसक्यो।
अहिले आएको छ यहाँ सट्टै यहाँ फाल्ने हो।
यहाँ चाहिँ अब मामाले चाहिँ माछा मार्दै हुनुहुन्छ। स्वात्त त्यहाँ पार्ने कि यहाँ तान्ने बिस्तारै। हामी चाहिँ अब यति माछा छ। अनि उता ट्याङ्करमा नि माऱ्यौँ हामीले, मामाले तान्नु भएको उहाँतिर चाहिँ हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। यहाँ गङ्गटा पनि छ। आज छाक पुग्छ कि।
यस्तोमा ठुलो आउने भनेको त अब होइन। ल
यत्रो चाहिँ भइसक्यो। अझै हामीले चाहिँ आधी टिफिन चाहिँ गराउँछौँ कि अझै। हामीले चाहिँ यसरी माछा मार्छौँ है, त्यहाँ सिल राख्छौँ होइन। अनि त्यसपछि त्यहाँ दुईवटा माछा नि परिसकेको छ, हेर्न सक्नुहुन्छ हजुरले। दाइले चाहिँ मजाले पारिराख उतानिर चाहिँ। हेर्नु त यसरी है माछा मार्ने यहाँनिर चाहिँ। खा बेसरी ल ल पार त एउटा ल। हो र ऊ पऱ्यो पऱ्यो पऱ्यो, हेर्नु त। यहाँ चाहिँ मार्नु त माछा आउँछ। त्यो खोजमा त सफा गरेको छ नि त, त्यहाँ आउँछ ल। अलि माथि अलि हजुर रमा नै नै अझै रमा हाल्नु मामा।
यताभित्र
त्यहाँ नभए अहिले छेउमा नि आउँछ। हजुर हटाउनु तिनको त्यस चाहिँ हो, हटाउनु फालिदिनु त। हो ल हटे खेल्नु हटे। अलि छिटो तान्नु है, आउँछ माछा। ल
ल
ल यहाँ मामाले चाहिँ अब माछा मार्नु लाग्नु भएको। खाना त खाछ होइन?
आएको
यहाँबाट अब माछा पाउँछ कि एकदमै माथि माथि चाहिँ।
यहाँ पचरोट खोलामा चाहिँ माछा मारिरहेको छौँ है, यहाँ जिकना माछा। हजुरलाई कसरी माछा मार्ने मैले सिकाउँछु। यो गडेउला हो, अनि त्यसपछि यो म यो चराउमा पार्छु, तिनवटा पारिसकेँ। मलाई चाहिँ देखेन पुरै ल हेर्नु है। ओहो हेर्नु दुईवटा परेको छ त्यो। ए यहाँ चाहिँ हामीले चाहिँ यहाँ यत्रो माछा मारेको, अनि त्यसपछि यहाँनिर पनि छ, यहाँ चाहिँ अलिक उस जस्तो देखियो। यहाँ चाहिँ हाम्रो दाइले मारेको हो। यहाँ चाहिँ माछा खनाउँदैछौँ हामीले चाहिँ। अनि यस्तो रमा हो कि हामीले मार्ने चाहिँ, यो रमा चाहिँ माछाहरू लुकिरहेको हुन्छ। अनि यो सिलले अनि यो भाँडामा तान्ने कि हजुरको चाहिँ।
यसको जान्छ एकछिन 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 यसो मात्र
ए यता हेर्नु त, ल यहाँ गङ्गटा नि पाउँछ। ल गङ्गटा खोज्दैछौँ है हामीले चाहिँ, यहाँ गङ्गटा पाइन्छ कि नै।
गङ्गटा म यहाँ छुच्छु है त।
ल तान्नु तान्नु मामा। ल मामाले नि यहाँ तान्न लाग्नु भयो। वाह आहा आहा मामा, नै तेर्सो साट्नु मामा, त्यसरी माछा तान्न गाह्रो हुन्छ कि।
ए यसरी
अँ यता चाहिँ हाम्रो दाइले गङ्गटा खोज्यो, गङ्गटा छ खाएन, अलि माथि राख्नु त सिल, अलि डह्रो समात्नु है सिल चाहिँ। ल है ल, यस्तोमा हो माछा मार्ने हामीले चाहिँ। खाएन हजुर, तान्न मिल्छ हजुरलाई?
ए फुत्क्यो यार, फुत्क्यो।
गयो। त्यसपछि हामी चाहिँ भर्खर माछा मारिसकिहाल्यौँ, 12 बज्यो, 1 घन्टा भयो माछा मारेको चाहिँ। आज चाहिँ सिप्चन गरायौँ कि यति चाहिँ हामीले। ल यहाँ माछा हेर्नु न, जिकना माछाहरू कति ठुल्ठुलो कति धेरै छ। यहाँ गङ्गटाहरू पनि छ है, यहाँ गङ्गटा माछाहरू चाहिँ अहिले घर गएर देखाउँछु हजुरलाई चाहिँ। अब हामी तिनजना मामा भान्जा भएर चाहिँ हामी एकैछिन रमाइलो गऱ्यौँ। ल बाँकी भिडियो चाहिँ अब घर गएर हेरौँ के हुन्छ कसो हुन्छ। हामी चाहिँ अब घरतिर हिँडिहाल्यौँ, अब घर गएर माछाहरू गराउँछौँ। अहिले घरमा पनि 12 बजिसक्यो। अब यसो माछाहरू पकाएको भिडियो नि हाल्छु हजुरलाई चाहिँ, थोरै क्लिप चाहिँ। जस रमाइलो भयो आज, धेरै वर्षपछि माछा मारियो, रमाइलो भयो। यहाँ मामाले पनि माछा मार्नुभयो, यता दाइले मैले। अब घर गएर चाहिँ त्यसै चट्ट फ्राई गरेर खान्छौँ। अब घर गएर पनि खाना खानै छ। हामी चाहिँ अब खेतमै छौँ अहिले चाहिँ।
सन्चै छौ।
ल ल आउनु आउनु, अगाडि आउनु, अझै अझै। ल यता हेर्नु, उभिनु ल त्यत्तिकै। हो ल यता हेर्नु मलाई। यो चाहिँ हाम्रो गुल्मीको अर्ग्यानिक तरकारी हो।
बोरामा हालेर ल्यायो ठिक छ। बोरा
यो चाहिँ यसलाई चाहिँ हामीले कोइरालो भन्छ, हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। अनि यहाँ चाहिँ अब मामा दाई यता मम्मीले टिप्नु भएको छ मजाले चाहिँ। यसो फागुन चैततिर फुल्छ कि यसरी चाहिँ, अगाडि छ कि बुट्टा, यसलाई कोइरालो भन्छ। यस्तो फुल्छ हेर्नु त बुट्टामा हजुरको चाहिँ। अब यहाँ क्यामेराले खासै देखिरहेको छैन। यता चाहिँ काभ्रा फुलिरह, अहिले चाहिँ पानी परिरहेको यस्तो देखिरहेको कि डाँडा हेर्नु त। यो चाहिँ अर्ग्यानिक माछा हजुरको चाहिँ हाम्रो एकसिङ डाँडामा पाउने जिकना माछा भन्छ है। अरू ठाउँ त खै के भन्नुहुन्छ। माछा हेर्नु न कति हो, ओहो यहाँ हेर्नु त, यहाँ गङ्गटाहरू नि छ, माछा नि छ।
ए बाबा बाबुले
छर्के छर्के गर्ने।
नरिसाई नमात्ती होइन, नआत्ती। अब बिहामा आउन पाइएन, त्यसलाई चाहिँ मन ए
ल शान्ति होस्, ल शान्ति होस्, खुसी होस्, राजी हौ, फलोस् फुलोस्। भाग्यमानी हामी पनि हौँ।
तिलु खै जेठोबाट पहिला दाइले हुनु पऱ्यो नि त।
ल नमस्कार।
भयो अब।
यो सामान तिम्रो स्याहार।
हामी चाहिँ आज दिउँसो मारेको माछाहरू चाहिँ आज गराउँदैछु मैले चाहिँ, यहाँ भोडे फाल्दैछु। यो सबै जिकना माछा खोलामा पाउने चाहिँ, यसलाई जिकना माछा भन्छ हामीले चाहिँ।
माछा मडुरो देखियो कि।
अनि त्यसपछि चाहिँ ए माछा हेर्न सक्नुहुन्छ आज मारेको माछाहरू चाहिँ। त्यसपछि चाहिँ अहिले फ्राई गरेर हामीले खान्छ। अनि यहाँ गङ्गटा पनि छ हजुरको चाहिँ, दुई तिनवटा, अरू तिन चारवटा त भागेछ गङ्गटा यति नै छ यसले चाहिँ।